Mbappe is back guys, Mbappe is back. एम्बापेले हिजो साबित गरिदिएका छन् कि why is the best player in the world भनेर। एम्बापेको सानैदेखि सपना थियो ऊ रियल म्याड्रिडको जर्सी लगाएर खेल्न चाहन्थ्यो र त्यो ड्रिम यस वर्ष पुरा भएको छ र यो ड्रिम पुरा हुने साथै उसले रियल म्याड्रिडमा आएर एकदम उत्कृष्ट प्रदर्शन गरिरहेको छ। जसमा सुरु सुरुमा उसले राम्रो प्रदर्शन गर्न सके पनि अहिले भने एम्बापेले आगो लगाइरहेछ है त गाइस। एम्बापेले हिजो लेगानाससँग आफ्नो करियरको पहिलो फ्रीकिक गोल गर्दै रियल म्याड्रिडलाई जित दिलाएको छ, जसमा चाहिँ त्यो फ्रीकिक एकदमै उत्कृष्ट थियो। रियल म्याड्रिडको लागि हिजोको गेम चाहिँ एकदमै महत्त्वपूर्ण थियो, किनभने बार्सेलोनाले अस्ति ओसासुनालाई हराएर टाइटल रेसमा एकदम टेबल टपमा गएर बसेको थियो। त्यसैले रियल म्याड्रिडले टाइटल रेसको लागि बार्सेलोनासँग बनिरहनको लागि यो म्याच जित्न एकदमै जरुरी थियो र जितेका पनि छ। यसका साथसाथै बार्सेलोना 63 पोइन्टमा पहिलो स्थानमा छ भने दोस्रो स्थानमा रियल म्याड्रिड 63 पोइन्टमा छ, तर बार्सेलोनाकोसँग एक गेम हातमा छ है त गाइज। रियल म्याड्रिडले एक गेम बढी खेलेको छ। हेर्न बाँकी छ अरू के के नै हुन्छ। म्याचमा चाहिँ मलाई एम्बापे र जुड बेलिङको केमिस्ट्री एकदमै राम्रो लागेको थियो। यो टिममा चाहिँ जुड बेलिङ्गम भयो भने चल्दैन जस्तो लाग्छ है गाइज मलाई, किनकि जिनेदिन जुडले जुन हिजो पनि राम्रो यस्तो पर्फर्मेन्स दिएका छन् कि उसले उनीहरूले गोल पनि गरेर असिस्ट पनि दिने प्रयास गरेका थिएन। एम्बापे र जुड बेलिङको केमिस्ट्रीले गर्दा हिजो रियल म्याड्रिडले जित निकालेको छ। रियल म्याड्रिडलाई चाहिँ म्याचको पहिलो गोल चाहिँ एम्बापेले गरेका थिए, जुन चाहिँ हाम्रो पेनल्का गोल हानेर गरेका थिए। त्यसपछि हाम्रो लेगनासबाट गार्सियाले 33औं मिनटमा गोल गर्दै गेमलाई बराबरी गरेको थियो। त्यसपछि फेरि हाम्रो लेगनासतर्फ राबाले 41 मिनटमा गोल गर्दै लेगनासलाई अग्रता दिलाएको थियो। त्यसपछि आउँछ हाम्रो जिनदिन जुड र उसले 47 मिनटमा गेम गर्दै रियल म्याड्रिडलाई यो गेममा फर्काएको थियो। त्यसपछि भने हाम्रो पहिलो हाफ सकिएको र दोस्रो हाफमा भने एकदमै राम्रो गेम भएको थियो, जसमा चाहिँ रियल म्याड्रिड एट्याकमाथि एट्याक गरिरहेको थियो भने लेगनास पनि कम थिएन, उनीहरूले पनि एट्याकमाथि एट्याक गर्थ्यो। गेमको 75देखि 76औं मिनटमा चाहिँ रोड्रिगोले चाहिँ बल सेन्टर मिडबाट एकदमै अगाडि डिबक्सतिर कुदाउँदै लैजाँदाखेरि उसलाई फल गरेको थियो, त्यहाँ ट्याकल गरेको थियो, त्यसमा त रियल म्याड्रिडले फ्रीकिक गरेको थियो, फ्रीकिक पाएको थियो। त्यसपछि त्यो फ्रीकिक मार्फत एम्बापेले आफ्नो करियरकै पहिलो फ्रीकिक गोल गर्दै रियल म्याड्रिडलाई जित दिलाएको छ। यसका साथसाथै रियल म्याड्रिडले लेगनासलाई 3-2 हराएर यो टाईलाई जितेको छ र टाइटल रेसमा बनिरहेको छ है त गाइज। म्याचमा एक्चुअली भएको के थियो भने म्याचको स्ट्याटस हेर्दा पनि थाहा हुन्छ, जसमा चाहिँ रियल म्याड्रिडतर्फ 24 सर्ट हानेको थियो भने लेगनासबाट जम्मा 10 सर्ट हानेको थियो, जसमा पनि लेगनासतर्फबाट 4 सर्ट अन टार्गेट थियो भने रियल म्याड्रिडतर्फ 10 सर्ट अन टार्गेट थियो। गेमको पोजिसन हेर्दा पनि हाम्रो रियल म्याड्रिडबाट 71 थियो भने लेगनासमा जम्मा 29% थियो। गेममा निकै फलहरू भएको थियो, जसमा 9 फल रियल म्याड्रिडबाट छ र 13 फल चाहिँ हाम्रो लेगनासबाट भएको थियो र कर्नर पनि रियल म्याड्रिडले 8वटा जितेको छ भने लेगनासले जम्मा 3वटा जितेको थियो। येल्लो कार्डहरू एउटा रियल म्याड्रिड र 3टा लेगनासले पाएको थियो। यसका साथसाथै लालिगाको रेस चाहिँ एकदमै कम्पिटेटिभ भएको छ, जसमा चाहिँ बार्सेलोना 63 भएर पहिलो स्थान, रियल म्याड्रिड दोस्रो र एथलेटिको म्याड्रिड तेस्रो स्थानमा छ है त गाइज। हाला माड्रिड है त गाइज, हाला माड्रिड। अब हामी कुरा गरौँ एथलेटिको म्याड्रिडको, जसले चाहिँ हिजो आफ्नो गेम स्पेनसँग ड्र खेलेर आफ्नै खुट्टामा बन्चरो हानेको छ है त गाइज। किनभने उनीहरू पनि टाइटल चार्जमा थिए, टाइटल रेसमा थिए। हिजो ड्र खेलेर मेरो विचारमा उनीहरू टाइटल रेसहरू बाहिर छन्। म्याचमा चाहिँ पहिलो गोल एथलेटिको म्याड्रिडबाट नै भएको थियो, त्यसपछि उताबाट हाम्रो स्पेनियलले गोल गर्दै म्याचलाई बराबरीमा सकाएको छ र यो म्याच टाई भएको छ। यसका साथै मेरो विचारमा एथलेटिको म्याड्रिड लालिगा रेसबाट बाहिरहेको छ, किनभने उनीहरूको जम्मा 57 पोइन्ट छ भने रियल र म्याड्रिडको 63 63 पोइन्ट, रियल र बार्साको 63 63 पोइन्ट छ है त गाइज। यो लालिगा रेस कसले जित्छ होला तपाईँहरू आफ्नो कमेन्ट पनि राख्नुहोला, आफ्नो विचार राख्नुहोला कमेन्टमा।